पर्दा टिभी डिजिटल दुनिया।
चर्चित मोडल तथा मिस नेपाल इन्टरनेसनल 2017 की विजेता नीति शाहले पटक पटक सकारात्मक सोच राख्ने हरेक व्यक्ति आफ्ना आदर्श व्यक्ति रहेको बताउँदै आएकी थिइन्, जुन कुरा हामीले सुन्दै आइरहेका थियौँ। तर अहिले आएर उनी आफैले नकारात्मक वक्तव्य दिएपछि व्यापक आलोचनामा परेकी छन्। यति बेला उनको विचार राम्रो भन्नेहरू भेटिनै छाडेका छन्। जापानमा आयोजित मिस इन्टरनेसनलमा नेपालको प्रतिनिधित्व गर्दै पुगेकी मिस नेपाल इन्टरनेसनल शाह एकाएक विवादमा तानिएकी हुन्। नीतिले मिस इन्टरनेसनलको एउटा कार्यक्रममा नेपाल र नेपालका महिलाको शिक्षाको अवस्था बारेमा राखेको धारणाले अहिले उनीमाथि अनेकन प्रश्नहरू उठिरहेका छन्। उनको अहिले सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। उनले उक्त कार्यक्रममा यस्तो भनेकी थिइन्, म नेपालबाट आएकी हुँ, जुन एकदमै विकासशील देश हो। हामी शिक्षाको आधारभूत अधिकारमा एकदमै पछाडि छौँ। एकदमै दुःख लाग्दो कुरा के छ भने हाम्रो देशमा दुई वर्गका महिला छन्। पहिलो वर्गमा शिक्षित महिला पर्छन् जो सहरी क्षेत्रमा बस्छन्। अर्को वर्गमा ग्रामीण महिलाहरू छन् जसलाई स्वास्थ्य, सरसफाई तथा उनीहरूका आफ्नै क्षमता अनि उपलब्धिका सम्भावनाबारे पनि केही थाहा छैन। ग्रामीण महिलाहरूलाई आफू कहाँ के गर्न जाँदैछु भन्ने पनि थाहा नै हुँदैन। मेरो देशका प्राय महिलाहरूसँग दुईवटा विकल्प छन्, कि त व्यावसायिक प्रगति छान्नुपर्छ कि व्यक्तिगत र पारिवारिक चाहना। नीतिले आफू सहरी महिलाभित्र पर्ने बताउँदै देशका ग्रामीण क्षेत्रका धेरै महिलाहरू वेश्यावृत्तिका लागि विभिन्न देशमा बेचिने गरेको समेत सोही क्रममा बताएकी थिइन्। नीतिले कार्यक्रममा व्यक्त गरेका यी विचारले अहिले सामाजिक सञ्जालमा उनको विरुद्ध चर्का आवाजहरू उठिरहेका छन्। हुँदाहुँदा उनको अङ्ग्रेजीको पनि मजाक उडाइएको छ। उनलाई अनुहारको मात्र राम्रो युवती भनेर गाली गर्ने थुप्रै देखिएका छन्। सामाजिक सञ्जालमा उनलाई व्यङ्ग्य गर्दै ट्रोल समेत बनेको देख्न सकिन्छ। यता नीतिले भने सोवा विश्वविद्यालयमा भएको छलफलका क्रममा आफूले दिएको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा भइरहेको आलोचनाबारे फेसबुक मार्फत स्पष्टीकरण दिएकी छन्। उनले स्पष्टीकरण दिँदै आफूले भनेको कुरालाई गलत ढङ्गले बुझिएको उनले बताएकी छन्। उनले नेपालको लैङ्गिक अवस्थाबारे मात्र कुरा राखेको बताउँदै सो कुरा सत्य भएको पनि बताइन्। उनले यसबाट कसैलाई चोट परेकोमा माफी पनि मागेकी छन्। को हुन् त नीति शाह? आउनुहोस् उनलाई नजिकबाट चिनौँ। नीति शाह मिस नेपाल इन्टरनेसनल 2017 को उपाधि विजेता हुन्। नीति शाह फेब्रुअरी 2, 1996मा जन्मेकी हुन्। उनले धेरै सौन्दर्य प्रतियोगिता जितेकी छन्। नीतिलाई इन्भोगको सबैभन्दा लोकप्रिय अनुहार मानिन्छ र उनी 2013मा आयोजित फेस हाउस अफ फेसनको पहिलो उपविजेता पनि हुन्। ऱ्याम्पमा समेत व्यस्त मोडल नीति शाह सानैदेखि मोडलिङ र मिडियातर्फ आकर्षित थिइन्। त्यति बेलादेखि नै मिस नेपाल, मिस वर्ल्ड आदि चासो दिएर हेर्ने नीतिले सितासमा चन्दले मिस नेपालको ताज जितेपछि उनीमा पनि मिस नेपाल बन्ने चाहना बढेको थियो। 11 कक्षा अध्ययनरत छँदै मोडलिङ सुरु गरेकी नीतिले 16 वर्षकै उमेरमा फोटोसुट गराइन्। विभिन्न पत्र पत्रिकाको कभर गर्ल बनिसकेकी नीतिलाई नेपालकै सुन्दर महिलाहरूको सूचीमा राख्न थालिएको थियो। 2013मा हाउस अफ फेसनमा रनर अप भएपछि उनी ऱ्याम्पमा देखिन थालेकी थिइन्। फुर्सदमा नाच्न रुचाउने नीति राम्रो सालसा डान्स पनि गर्छिन्। नृत्यका साथै उनलाई भ्रमण तथा सामाजिक कार्यमा समेत रुचि रहेको छ। भूकम्पपछि साथीहरूसँग मिलेर उनले सहायता नेपाल नामक संस्था मार्फत धेरै ठाउँमा सहयोगको लागि पनि पुगेकी थिइन्। नीतिका बुबा अवकाश प्राप्त सैनिक हुन् भने आमा शिक्षिका हुन्। एक्ली छोरी नीतिलाई बाल्यकालदेखि नै आमा बुबाबाट कुनै पनि कुरामा रोकटोक भएको थिएन। उनका हरेक इच्छा तथा निर्णयमा अभिभावकको साथ रहेको थियो। नीति मालविका सुब्बा तथा मिस वर्ल्ड 2013 मिर्गन योडबाट प्रभावित छन्। सामाजिक सञ्जालमा उनी निकै चर्चित रहेकी छन्। उनका हजारौं फलोअर्स र फ्यान रहेका छन्।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
चर्चित मोडल तथा मिस नेपाल इन्टरनेसनल 2017 की विजेता नीति शाहले पटक पटक सकारात्मक सोच राख्ने हरेक व्यक्ति आफ्ना आदर्श व्यक्ति रहेको बताउँदै आएकी थिइन्, जुन कुरा हामीले सुन्दै आइरहेका थियौँ। तर अहिले आएर उनी आफैले नकारात्मक वक्तव्य दिएपछि व्यापक आलोचनामा परेकी छन्। यति बेला उनको विचार राम्रो भन्नेहरू भेटिनै छाडेका छन्। जापानमा आयोजित मिस इन्टरनेसनलमा नेपालको प्रतिनिधित्व गर्दै पुगेकी मिस नेपाल इन्टरनेसनल शाह एकाएक विवादमा तानिएकी हुन्। नीतिले मिस इन्टरनेसनलको एउटा कार्यक्रममा नेपाल र नेपालका महिलाको शिक्षाको अवस्था बारेमा राखेको धारणाले अहिले उनीमाथि अनेकन प्रश्नहरू उठिरहेका छन्। उनको अहिले सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। उनले उक्त कार्यक्रममा यस्तो भनेकी थिइन्, म नेपालबाट आएकी हुँ, जुन एकदमै विकासशील देश हो। हामी शिक्षाको आधारभूत अधिकारमा एकदमै पछाडि छौँ। एकदमै दुःख लाग्दो कुरा के छ भने हाम्रो देशमा दुई वर्गका महिला छन्। पहिलो वर्गमा शिक्षित महिला पर्छन् जो सहरी क्षेत्रमा बस्छन्। अर्को वर्गमा ग्रामीण महिलाहरू छन् जसलाई स्वास्थ्य, सरसफाई तथा उनीहरूका आफ्नै क्षमता अनि उपलब्धिका सम्भावनाबारे पनि केही थाहा छैन। ग्रामीण महिलाहरूलाई आफू कहाँ के गर्न जाँदैछु भन्ने पनि थाहा नै हुँदैन। मेरो देशका प्राय महिलाहरूसँग दुईवटा विकल्प छन्, कि त व्यावसायिक प्रगति छान्नुपर्छ कि व्यक्तिगत र पारिवारिक चाहना। नीतिले आफू सहरी महिलाभित्र पर्ने बताउँदै देशका ग्रामीण क्षेत्रका धेरै महिलाहरू वेश्यावृत्तिका लागि विभिन्न देशमा बेचिने गरेको समेत सोही क्रममा बताएकी थिइन्। नीतिले कार्यक्रममा व्यक्त गरेका यी विचारले अहिले सामाजिक सञ्जालमा उनको विरुद्ध चर्का आवाजहरू उठिरहेका छन्। हुँदाहुँदा उनको अङ्ग्रेजीको पनि मजाक उडाइएको छ। उनलाई अनुहारको मात्र राम्रो युवती भनेर गाली गर्ने थुप्रै देखिएका छन्। सामाजिक सञ्जालमा उनलाई व्यङ्ग्य गर्दै ट्रोल समेत बनेको देख्न सकिन्छ। यता नीतिले भने सोवा विश्वविद्यालयमा भएको छलफलका क्रममा आफूले दिएको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा भइरहेको आलोचनाबारे फेसबुक मार्फत स्पष्टीकरण दिएकी छन्। उनले स्पष्टीकरण दिँदै आफूले भनेको कुरालाई गलत ढङ्गले बुझिएको उनले बताएकी छन्। उनले नेपालको लैङ्गिक अवस्थाबारे मात्र कुरा राखेको बताउँदै सो कुरा सत्य भएको पनि बताइन्। उनले यसबाट कसैलाई चोट परेकोमा माफी पनि मागेकी छन्। को हुन् त नीति शाह? आउनुहोस् उनलाई नजिकबाट चिनौँ। नीति शाह मिस नेपाल इन्टरनेसनल 2017 को उपाधि विजेता हुन्। नीति शाह फेब्रुअरी 2, 1996मा जन्मेकी हुन्। उनले धेरै सौन्दर्य प्रतियोगिता जितेकी छन्। नीतिलाई इन्भोगको सबैभन्दा लोकप्रिय अनुहार मानिन्छ र उनी 2013मा आयोजित फेस हाउस अफ फेसनको पहिलो उपविजेता पनि हुन्। ऱ्याम्पमा समेत व्यस्त मोडल नीति शाह सानैदेखि मोडलिङ र मिडियातर्फ आकर्षित थिइन्। त्यति बेलादेखि नै मिस नेपाल, मिस वर्ल्ड आदि चासो दिएर हेर्ने नीतिले सितासमा चन्दले मिस नेपालको ताज जितेपछि उनीमा पनि मिस नेपाल बन्ने चाहना बढेको थियो। 11 कक्षा अध्ययनरत छँदै मोडलिङ सुरु गरेकी नीतिले 16 वर्षकै उमेरमा फोटोसुट गराइन्। विभिन्न पत्र पत्रिकाको कभर गर्ल बनिसकेकी नीतिलाई नेपालकै सुन्दर महिलाहरूको सूचीमा राख्न थालिएको थियो। 2013मा हाउस अफ फेसनमा रनर अप भएपछि उनी ऱ्याम्पमा देखिन थालेकी थिइन्। फुर्सदमा नाच्न रुचाउने नीति राम्रो साल्सा डान्स पनि गर्छिन्। नृत्यका साथै उनलाई भ्रमण तथा सामाजिक कार्यमा समेत रुचि रहेको छ। भूकम्पपछि साथीहरूसँग मिलेर उनले सहायता नेपाल नामक संस्था मार्फत धेरै ठाउँमा सहयोगको लागि पनि पुगेकी थिइन्। नीतिका बुबा अवकाश प्राप्त सैनिक हुन् भने आमा शिक्षिका हुन्। एक्ली छोरी नीतिलाई बाल्यकालदेखि नै आमा बुबाबाट कुनै पनि कुरामा रोकटोक भएको थिएन। उनका हरेक इच्छा तथा निर्णयमा अभिभावकको साथ रहेको थियो। नीति मालविका सुब्बा तथा मिस वर्ल्ड 2013 मिर्गन योटबाट प्रभावित छन्। सामाजिक सञ्जालमा उनी निकै चर्चित रहेकी छन्। उनका हजारौं फलोअर्स र फ्यान रहेका छन्।